एउटा धान दाइँ गर्दा पनि एउटा मियो दह्रो गाडियो भने त्यो गोरु वरिपरि घुम्छ। देशको मियो भनेको हाम्रो देशका प्रधानमन्त्री हुन्, उसले दह्रो खटेको हुन्, लड्ने त हामी हुन्, प्रधानमन्त्री लड्नु पर्दैन नि।
आदेश देऊ भन्ने कुरा, तर आदेश दिँदैन प्रधानमन्त्री, देला त
आदेश देऊ हिजो अनि भारतबाट पैसा खाएको छ त नदिएर हुन्छ, दिएर हुन्छ, त्यो पैसा फिर्ता माग्छ मोदीले भोलि।
आदेश त दिँदै दिँदैन। आदेश दियो भने फिर्ता मागिहाल्छ।
अनि अब यिनलाई पनि परास्त गर्दै नेपाली जनताले एक दिन त्यो बहादुरी कायम गर्छ।
नमस्कार सेवारो, म अबोध कलाकार। कोभिड-19ले विश्व महामारीको रूप लिइरहेको अवस्थामा नेपालले रोकथामको विकल्प खोज्दै गर्दा भारतीय पक्षले सीमा मिचेको समाचारले नेपाली जनतालाई कोरोनाले त्रसित मात्र होइन, भारतीय पक्षसँग नेपाली जनता आक्रोशित पनि बनेको छ। नेपालले कोरोना स्वास्थ्य उपचारको राम्रो व्यवस्थापन गर्न नसकिरहेको अवस्थामा झनै सीमा विवादले गर्दा यसबेला नेपाल सरकार भ्याइ नभ्याइ भइरहेको अवस्थामा सीमा विवादको विषयमा कुराकानी गर्न आज हामीसँग खेम कुमार बुढाथोकी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
गर्न चाहन्छु। नमस्कार।
लिपुलेक कालापानी लिम्पियाधुरा भारतले अतिक्रमण गरेको भनेर चाहिँ नेपाली अथवा नेपालमा चाहिँ भारतको एकदमै चर्को आलोचना भइराखेको अवस्थामा तपाईँलाई चाहिँ के लाग्छ, यो लिपुलेक कालापानी र लिम्पियाधुरा साँच्चै नै भारतले अतिक्रमण गरेको, हाम्रो भूभाग मिचेको हो या यो के हो? अलिकति सत्य तथ्य के लाग्छ तपाईँलाई, बताइदिनुहोस् न।
अब यो कुरा के हो भन्दाखेरि हामीले ऐतिहासिक, हामीले स्कुल पढेदेखि आउँदाखेरि पनि हामीले कालापानी लिपुलेक लिम्पियाधुराको बारेमा हामीले पढ्दै आएका थियौँ र हाम्रै हो। तर यहाँ अहिले आएर लिम्पियाधुरा लिपुलेक र कालापानीको बारेमा हिजो चाइनासँग अतिक्रमण भारतले आक्रमण हुँदाखेरि, युद्ध हुँदाखेरि सेना हिजो भारत ब्याग बस्नुपर्ने अवस्था आएको हुँदा सेनाले ब्याग हुँदै शरण लिन मागेको हाम्रा श्रीपाद महेन्द्रको पालामा, राजा महेन्द्र भएको बेलामा शरण मागेर चाहिँ बास बस्ने स्थान दिएको हामीले बुझाइमा। अब अहिले आएर कालापानी एउटा कुरो के छ भने जब हामीले प्रजातन्त्र ल्यायौँ, ल्याइसकेपछि हाम्रा नेताहरूले भारतसँग जहिले पनि देशमा अलिकति सङ्कट पर्यो, बाढी पीडित आयो, एउटा हावाहुरी नै आयो, खोलापाडी भयो, के भयो, देशमा एउटा सङ्कट अवस्था आयो भने जहिले पनि भारतसँग चन्दा माग्ने, भिख माग्नेको कारणले उसले हेपा प्रवृत्ति गर्यो। जस्तै उदाहरण हामीले पनि एउटा कुरो बुझ्नुपर्ने कुरा के छ भने जहिले पनि त्यही जोगी माग्न आउँछ भने हामी एक दिन गाली गर्छौँ कि त्यसलाई अलि हेपेरै बोल्छौँ। भएको अहिले भारतले हामीलाई जहिले पनि हामीले भिख मागेको हुनाले, चन्दा मागेको हुनाले हामीलाई हेपेर चाहिँ सीमा अतिक्रमण गरेर नेपालको शक्ति, नेपालको राजनीतिक परिवर्तन गर्न मेरो हातमा शक्ति छ भन्ने कुरा मनन गर्दै कालापानी लिम्पियाधुरा कब्जा गरेको हो भारतले। त्यस कारणले अहिलेसम्म कुनै पनि हाम्रा दलका नेताहरू देशमा परिवर्तन भएपछि धेरै प्रधानमन्त्री 9-10वटा कतिवटा भए, अब त्यो एक चाहिँ मलाई याद छैन, र पनि कति भए तिनले अहिलेसम्म यो कालापानीको आज मात्रै उठेको विषय होइन, यो हिजोदेखि उठेको, अस्तिदेखि उठेको, तर आजसम्म यत्र प्रधानमन्त्री बने कालापानी लिम्पियाधुराको बारेमा कोही बोल्नेवाला छैन। केपी ओली प्रधानमन्त्रीज्यूले जुन देशभक्तको एउटा जरुर जाँगर देखाउनु भएको थियो, जस्तो नाकाबन्दीको बेलामा भाषण चुक्नु भयो हुँदैन भनेर चाहिँ उहाँ टेकाउनु भएको थियो, त्यस्तै अहिले आएर उहाँको हजारौँ लाखौँ गल्ती कमजोरी होलान्, तर आज आएर हामीले कालापानीको एउटा ऐतिहासिक काम गरेका छौँ, जितेका छौँ भन्नु हुँदैन। अहिले हामीले एउटा नेपालको नक्सा हाम्रो है यो कालापानी भनेर चाहिँ एउटा देखाइएको छ, यसलाई बहादुरी साहसी नै भन्नुपर्छ हामीले। तर कालापानी अतिक्रमण भएको हो। अहिले विश्वमा हेर्ने भने पनि अहिले विश्व नै राष्ट्रसङ्घसम्म अचम्मित भएको अवस्था छ। कालापानी भूभाग भनेको एउटा हङकङ जस्तो जत्रो देशलाई चाहिँ आक्रमण गरेको देखिन्छ। 400 किलोमिटर भनेको मामुली भूभाग होइन। त्यस कारणले अब यो सीमा अतिक्रमण चाहिँ भएको कारण चाहिँ भारतले हेपा प्रवृत्ति गरेको, जब हामीले नेपाली गोर्खाली भनेर अहिले विश्वमा चिनिएका छौँ, तर गोर्खाली अहिले परिणत केमा भयो भने चौकीदार पालेमा परिणत गरे यिनी नेताहरूको कारणले। आज हामी हेपा प्रवृत्तिमा भयौँ। हामीले जहिले पनि चुनाव आयो पैसा माग्ने भारतसँग, एउटा खोलाले बगायो भारतसँग पैसा माग्न जाने, भूकम्प आयो भारतसँग पैसा माग्न जाने, देशमा कुनै पनि महामारीको सङ्कट आइलाग्यो भने भारतले सहयोग गरेको हुनाले, भारतसँग माग्ने हुनाले चाहिँ हामीलाई भारतले के सम्झ्यो भने एउटा बहादुरी विश्वको जितेर लडाइँ जितेर बहादुरी कमाएको काम चाहिँ माग्ने बहादुरी सम्झ्यो।
र हेपा प्रविधिले सिमाना अतिक्रमण भएको हो।
तपाईँले नक्साको विषय उठाउनुभयो, नक्सा नेपालले प्रकाशन गरेको छ अथवा हाम्रो नेपाल चाहिँ नेपालको नक्सा यो हो अथवा यस्तो हुनुपर्छ, यस्तो छ भनेर अहिले नयाँ नक्सा जारी गरेको छ। यो नक्सा जारी गर्दैमा त्यो भूभाग हाम्रो हुन्छ होला र त?
होइन, त्यसरी त हुँदैन।
के गर्नुपर्छ त?
अब एउटा कुरो तपाईँ हामीले नै एउटा गाउँकै एउटा उदाहरण दिउँ। अब भोग गरेको एकतिर छ, हाम्रो नक्सा चाहिँ पर पल्लो छेउको छिमेकीको खेतमा पुग्छ, अनि पूर्जा चाहिँ हामीसँग छ, जग्गा चाहिँ भोग उसले गरेको छ, त्यो केही अर्थ हुँदैन। तर नाप नक्सा गरेर त्यो सिमाना क्लियर गरेर हाम्रो नेपालको नक्साभरिको जग्गा अतिक्रमण गरेर ल्याउनुपर्छ, कब्जा गर्नुपर्छ नेपाल सरकारले। त्यो मात्रै हो हाम्रो भूमि फिर्ताको बहादुरी।
तपाईँको हिसाबमा अब त्यो फिर्ता गराउनको लागि चाहिँ के गरे ठिक होला भन्ने लाग्छ त तपाईँलाई?
होइन, अब भइसक्यो त पहिलो नम्बर त हामीले झगडा गर्नुभन्दा पनि एउटा नेपाल भनेको एउटा भौविष्टिक देश, एउटा हामीले मानवता भएको देश भन्ने भनौँ एउटा मानवता व्यवहार गर्ने देश अहिले नेपाल मात्रै हो वास्तवमा भन्यो भने। त्यस कारणले हामीले अहिले पहिला त वार्ता कूटनीतिक पहलबाट समस्या हल गर्ने
तपाईँले एकैछिन मैले तपाईँलाई रोकेँ, तपाईँले कुटनैतिक कुरा गर्नुभयो। कुटनैतिक नोटहरू त विभिन्न चरणमा भारत र चीनलाई पठाएकै हो भन्ने चाहिँ विभिन्न सञ्चार माध्यमहरूले भनिरहेको छ। अब त्यो कुराको त उनीहरूलाई त कुनै भेल्यु नै छैन नि त। भेल्यु नै नभएपछि अब अझै पनि त्यो कुटनैतिक पहल नै पर्खेर बस्ने हो त नेपालले?
होइन, यही त छ अचम्म कुरा। तपाईँले कुरा जायज ठाउँमा उठाउनुभयो, तर एउटा कुरो के हो भन्दाखेरि कूटनीतिक पठाए त एउटा कुरो तपाईँले राखेको घरको हलीले मलाई यो चाहियो भन्दाखेरि तपाईँ तुरुन्तै मान्नुहुन्छ त? मान्नुहुन्न नि। त्यही प्रवृत्ति भएको छ अहिले नेपालमा। त्यस कारणले अब हामीले के गर्नु पर्यो भने कालापानी लिपुलेकमा नेपाली सेना, हाम्रा देशभक्त सेनाहरू छन्, तिनलाई पठाएर त्यहाँको धपाउने प्रयत्न गरेर हामीले त्यहाँ पड्काउने प्रयत्न गऱ्यौँ भने पक्कै पनि भारतले अनि हामीले वार्ता गर्न आऊ भन्नु पर्दैन, भारत आफै निहुरेर वार्ताको समय तोके मैले यस दिन गर्ने भन्ने आउँछ।
सेना पठाउने कुरा आयो। सेना पठाउँदाखेरि पनि त त्यहाँ युद्ध होला नि त, युद्धको अवस्था सिर्जना होला। त्यो बेला नेपालले के गर्न सक्छ अथवा नेपाललाई कहाँबाट सहयोग मिल्ला? नेपालले त सेना पठाएर त त्यहाँ युद्ध गरेर त सम्भवै छैन भन्ने खालको चाहिँ विश्लेषकहरूको भनाइ आइरहेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो विश्लेषकहरूले पढेर गरे होला, हामीले चाहिँ पढेर गरेका छौँ कि। किन भन्दाखेरि यदि हिजो हामीले कसैले हामीलाई मार्न आउँछ भने हामी पनि मर्न तयार हुन्छौँ कि। त्यस कारणले हिजो पनि ब्रिटिस सरकारको पालामा तोप बाला, तोप गोली बारुद सबै बोकेर आएका थिए, हाम्रा बहादुरी नेपालीले खुकुरी र खुँडाले जितेका थिए। आज त्यही अवस्थामा भन्ने त छैनौँ नि हामी।
अब फेरि अझै अब के हामी खुकुरी खुँडै बोकेर जाने त?
अब खुकुरी खुँडाकै अवस्थामा छैनौँ नि, हामीसँग मसिना भए पनि हतियार त छन् नि।
त्योभन्दा आधुनिक उनीहरूसँग होला नि त।
त्यो केही होइन, हामीले छापामार युद्ध पनि गर्न सक्छौँ। त्यसले बम पड्काउँछ त डाँडामा पड्काउँछ नि, तर हामीले खोलछाडा हान्न सक्छौँ त्यसलाई। त्यो युद्धको रणनीति हो। खोलो पनि तर्नु, तिघ्रा पनि कमाइयो भने खोलोले बगाउँछ।
बगाउँछ,
त्यस कारणले म के भन्छु भने हाम्रा अग्रज नेताज्यूहरूलाई नडराउँ। इन्डियन मिडियाले पनि भनिरहेछ तपाईँको हाम्रोमा 5 करोड नेपाली के अरे इन्डियन सेना भए तापनि नेपालमा जम्मा जम्मी 1 लाख 1.5 लाख सेना छ, त्यो नै काफी हो। किनभने काफी हो भनिरहेछ, भारत डराइरहेछ। तर डरायो भनेर हामी चाहिँ फेरि अर्को हामीले अतिक्रमणको आक्रामक हिसाबले जानु हुँदैन। तर हामीले भइसके संयम बाटो खोज्ने, भएन भने तपाईँको फलामले फलाम काट्न फलामै चाहिन्छ,
चाहिन्छ,
लोहाले के अरे प्लास्टिकले काट्दैन। त्यस कारणले हामीले जवाफी फायर गर्न सक्नुपर्छ कि भारतसँग। भारत त्यत्रो चाहिँ भएको छैन, हामीसँग मित्र राष्ट्रहरू पनि छन् नि त, हामीले हार गरेर पाउँछौँ। हामीले भारतसँग जग्गा मागेको, भिख मागेको होइन कि, हाम्रो अतिक्रमण भएको जग्गा फिर्ता देऊ भनेको पो त। किनभने गाउँघरको पनि सिमाना अतिक्रमण भयो भने गाउँ समाज बसेर मिलाउँछन् भने हाम्रो देशका छिमेकी छैन,
थपक्कै फिर्ता देला त।
त्यो त सजिलो दिँदैन। तर हामीले अब यसको अलावा राष्ट्रसङ्घमा अहिले हाम्रा के एउटा के युवा सङ्गठन, विश्व युवा सङ्गठन के भनेर चाहिँ उहाँहरूले राष्ट्रसङ्घमा ज्ञापन पत्र बुझाइसक्नु भएको अवस्था अहिले हामीले मिडिया मार्फत थाहा पाएका छौँ। तर पनि अब अहिले भारतले हाम्रो जग्गा यसै हिसाबले अतिक्रमण गर्ने भने सिक्किमी बनाउने योजना हो यसको। जस्तै कालापानीको मात्रै देख्छौँ हामी, अहिले त्यहाँ विवाद आएन देख्छौँ हामी। तपाईँको पश्चिमनगरमा गएर हेर्ने हो भने त्यत्तिकै अतिक्रमण भएको छ। तपाईँको मेची खोलामा गएर हेर्ने भने रात दिनभरि, आज दिनभरिमा नेपाली थिए, भोलिपल्ट भारतीय भएको देखेका छौँ। तपाईँको गौरीगञ्जमा चाहिँ त्यो फतेपुर नाका भनेर छ, एउटा फतेपुर भन्ने नाका रहेछ, त्यहाँ पनि 20 बिघा जग्गा अतिक्रमण भएको छ।
तल केचन कबलमा पनि आक्रमण भएको छ, जहाँसुकै भएको छ यस्तो जग्गा। त्यस कारणले यसमा हामीले के गर्नु पर्यो भने नेपाली सेनाले चाहे भने आदेश दियोस्, हरेक युवा, तपाईँ हामी जस्तो युवा पनि हामी देशको रक्षा गर्न बन्दुक बोक्न तयार छौँ कि। तपाईँको उसका 5 लाख बन्दुक पड्केछ भने हामीसँग 3 करोड जनता बन्दुक पड्किन सक्छ कि। विश्वमा इतिहासमा गोर्खाली थियो, अहिले जापान के अरे पाकिस्तानले भनिरहेको छ गोर्खाली थिएनन् भने म दिल्ली हानिदिन्थेँ भन्दैछ। सबै लड्ने हामी हौँ कि, भारत पनि बचाइदिने हाम्रो नेपाली नै हो। भारतीयको इतिहास छैन अहिलेसम्म। अहिलेसम्म शान्ति सेना गएको भारतको सुनकाण्ड लाग्यो, अर्को कुन देशको पनि के काण्ड लागेर चाहिँ फिर्ता आए, तर नेपालीले अहिलेसम्म त्यो बदनाम गरेको छैन।
भनेपछि यो जुन विवाद भइरहेको छ भारतसँग हाम्रो, त्यस्तै अब चाइना चाहिँ यो कुरामा अछुतो होला कि नहोला, अथवा यो जुन अहिले बाटो खनेको कुरा छ, यो लिपुलेक कालापानीमा बाटो खनेको कारणले गर्दा त यो विवाद सुरु भएको हो। हिजो अस्तिसम्म त सुरु भएको थिएन, त्यहाँ आर्मी नै लिएर राखेको थिएछ, कसैलाई वास्ता छैन होइन। बाटो पनि धेरै अगाडिबाट खनिराखेको रहेछ, 19 किलोमिटर बाटो सडक खनिसकेको रहेछ। अब यो सडक पनि किन खनेको त भन्दाखेरि चाइनासँग व्यापार गर्नको लागि खनेको भनेपछि चाइना चाहिँ यो कुरामा अछुतो छ त?
होइन, हामीले चाइनाले एउटा कुरो के छ भने तपाईँ हामीले व्यापार गर्दाखेरि दायाँ बायाँ हामी हेर्दैनौँ, तर चाइनाको आफ्नै नीति छ। भारतले सीमाको सम्झौता गरेको होइन, भारतसँग व्यापारी सन्धि भएको हो। त्यस कारणले हाम्रै बाटो, हाम्रै भूमिबाट बाटो ल्याउँछौँ भन्दाखेरि त भारत चाइनाले त नै भन्ने कुरा आएन। त्यहाँ चिनको आफ्नै नीति छ, ऊ कसै खोजी गर्दैन, ऊ आफू आफै सुरक्षित रहन्छ। त्यस कारणले चाइनासँग हाम्रो त केही मद्दत देख्थिनँ। जस्तै अस्ति चाइनाको मिडियाले सगरमाथा हाम्रो हो भन्ने एउटा चाइनाको स्थानीय बासिन्दाले त्यहाँ सगरमाथा नेपालको भन्दा छक्क पर्छन् अरे, नेपालका जनतालाई चाहिँ सगरमाथा चाहिँ चाइनाको भन्दाखेरि छक्क पर्छन् भने जस्तै त्यो होइन। चाइनाले आफ्नो परराष्ट्र मन्त्रालयबाट प्रेस विज्ञप्ति जारी गर्दै हामीले त्यो भनेको होइन, यो हामीलाई जुदाउनको लागि कुनै चलखेल हो भन्ने खालको प्रेस विज्ञप्ति निकालेको छ। त्यस कारणले म तपाईँलाई के भन्छु भने सबभन्दा हामीलाई चाइनातिर फर्किनु पर्ने अहिले आवश्यक छैन। होला केही भूमिहरू फर्केको होलान्, भोलि गएर डरले उसले आफै छोड्नुपर्छ, केही लिएका होलान्, कहीँ होलान्, त्यो हामीलाई जानकारी नआएको होला। तर हामीले अहिले हेर्नुपर्ने भनेको सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको तिनतिरबाट घेरेको भारतले छ हामीलाई। त्यस कारणले हामीले त्यो सीमामा हामीले यदि तपाईँको भारतीय सेना चाहिँ ल्याएर राख्न मिल्ने, हाम्रा नेपाल राष्ट्र बचाउनको लागि लागेका नेपाली सेना चाहिँ त्यहाँ राख्न नमिल्ने, यही हो हाम्रो कमजोरी। त्यस कारणले म के भन्न चाहन्छु भने मधेस, पहाडी, हिमाली सबै नेपाली हौँ। त्यस कारणले हामीले अहिले देश बचायो भने हामी नेपाली भनेर गौरव गर्न पाउँछौँ। पहिलो नम्बर त हामीले बहुत धेरै जहाँ अतिक्रमण भएको छ त्यो ठाउँलाई विशेष निगरानी गर्नुपर्छ। अब मैले बुझेको कुरा चाहिँ हामी एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा सबै भन्नुहुँदा हामी देशको नेपाली हौँ, राष्ट्रियता हाम्रो हो। अनि न एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी बन्न पाइन्छ, देश रहे त बन्न पाइने हो। त्यस कारणले हामीले अब ती जम्मै पार्टीका विचार छोडेर देशको मूलभूत समस्या भनेको एउटा कोरोनाको एउटा सङ्क्रमण अवस्था छ, कोरोनाभन्दा खतरा भारतको अतिक्रमणको सिमानाको बारेमा छ। किनभने कोरोनाबाट हामी बचौँला, दबाई गरौँला, के गरौँला, लकडाउन गरौँला, के गरौँला, बचौँला, तर भारतले त्यसरी नै बिस्तारै नेपाल खाइदियो भने त हामी नेपाली हौँ भन्ने अवस्था रहँदैन। त्यस कारणले हामीले अब जेसुकै भए तापनि यसको मजबुत हामी अब सिमानामा खडा हुनुपर्छ। आम नेपाली दाजुभाइलाई म यही आग्रह गर्न चाहन्छु।
नेपाल सरकारलाई अथवा हाम्रा वरिष्ठ राजनीतिज्ञहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने पहिलो नम्बर हामी भिखारी बन्नु भएन। हामी एउटा कृषि प्रधान देश भनेर इतिहासमा चिनिएको थियो। हिजो राजा महाराजाको पालामा विदेशलाई सहयोग दिएका थिए, आज हामी जहिले पनि सहयोग माग्छौँ। हाम्रो सहयोग माग्ने कारणले, हेपा प्रवृत्तिको कारणले हाम्रो सिमाना अतिक्रमण भएको छ। यो प्रष्ट हो, जसले बुझ्ने कुरा हो यो। किनभने हामी कसै झुक्दैनौँ भने उसँग झुक्नुपर्ने आवश्यक छैन हामीलाई, तर हामी झुक्छौँ त। राजनीतिक उथलपथल भयो, यहाँको राज्य सत्ता परिवर्तन गर्नुपर्ने भारतको सहारा नमाग्नुपर्छ। जस्तै अस्ति केपी ओली हाम्रो प्रधानमन्त्रीकै यसकै सरकारमा चाहिँ चाइनाको राजदूत आएर चाहिँ त्यो समस्या हल गरेका थियो। जस्तै अनेक कुरामा भारतको राजदूतहरू चलखेल हुन्छ यहाँ। अनि सत्ता टिकाउनको निमित्त पनि सांसद किन्नको लागि पनि पैसा भारतबाटै आउँछ। यो प्रविधि जबसम्म अन्त्य हुँदैन तबसम्म देशको सीमाको समस्या समाधान हुँदैन।
उसले हेपी नै रहन्छ। जस्तै अहिलेको यो कोरोनाको सङ्कटकालको बेलामा हेरौँ, नेपाली जनताले उब्जाएको सब्जी चाहिँ बारीमा कुहिएर गएको छ। इन्डियाबाट विषादी हालेको ट्रकका ट्रक सब्जी चाहिँ नेपालमा बिक्री भएको छ। यो के हो त भन्दा सबै भारतको आशावादी नेताहरू कारण यही हो बिग्रेको, सिमाना हेपिनेको कारण यही हो।
तपाईँलाई के लाग्छ अहिलेको सरकारले यो सीमा विवादसम्म समाधान गर्न सक्ला, विश्वास गर्न सक्ने छ अवस्था?
त्यो त छैन।
त्यसो भए हामी जनताले के गर्नुपर्छ तपाईँको विचारमा?
अब एउटा कुरो के छ भने
अब सीमामा गएर उनीहरूसँग लड्ने एउटा विकल्प, दोस्रो विकल्प भनेको सरकारलाई प्रेसर दिने, दुईटामा कुन चाहिँ उपयुक्त हुन सक्छ यो बेला?
अब नेपाली जनता लाटो छैनन्, राष्ट्रसङ्घलाई गुहारिसकेका छन्। यो राज्यको प्रमुख अङ्गले, प्रधानमन्त्रीज्यूले राष्ट्रको प्रमुख अङ्ग भनेको अहिले अभिभावक भनेको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँहरू आफैले दिनुपर्ने कुरा हो। कुटनीतिक पहल पनि उहाँहरूको लाटाधोती बनाइदियो भारतले। त्यस कारणले अब अन्तर्राष्ट्रिय मुद्दामा पुगिसकेको कुरा हो यो। र हामी सबै नेपाली अन्तर्राष्ट्रिय गुहार्ने एकपल्ट भएन भने जसको हाम्रो घरेलु हतियार लिएर पनि हामी भारतलाई लड्न सक्छौँ। त्यो
भनेपछि तपाईँको एउटै भनाइ चाहिँ के रह्यो भन्दाखेरि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र मुद्दा मार्फत जानुपर्छ भन्नुभयो।
हामीले ग्रेटर नेपालको नक्सा चाहिँ कायम गर्नुपर्छ। अब
अब तपाईँको कालापानी त देला कि नदेला, ग्रेटर झन् हामीलाई देला त
तपाईँसँग मैले माग्दाखेरि सबै जग्गा त्यतिकै दिनुहुन्छ, सजिलो छैन नि।
चुपचाप लाग।
तपाईँलाई मैले सक्नु पऱ्यो नि, सिद्ध्याउनु पऱ्यो, तपाईँलाई हान्नु पऱ्यो खुकुरी भए पनि, अनि दिनुहुन्छ डरले।
त्यसो गर्दा त फेरि अर्को युद्ध होला नि त, तेस्रो विश्वयुद्ध होला नि।
होइन, युद्ध त कुन ठुलो कुरो भएर।
भनेपछि हामी
आखिर हामी जहिले पनि एकपल्ट मर्न जन्मेका हौँ, एउटा देशको लागि मरिन्छ भने ऐतिहासिक अहिले भीमसेन थापा, बलभद्र कुँवरको नाम अहिलेसम्म हामीले पढ्छौँ। देशको लागि मरे 70 वर्षको बुढो चाहिँ काला पानीमा लडेका होइनन्, पानी खाएर लडेका हुन्, तिनैका सन्तान होइन हामी। आज हामी चाहिँ नामर्द तुयात्रा भएर चाहिँ भारतले अतिक्रमण गरेर आँगनमा सिमाना गाड्दासम्म चुप लाग्ने, यो सही हुन्छ? ल तपाईँ एउटा मिडियाकर्मीको हैसियतले पनि तपाईँ आफै भन्नुहोस् त, तपाईँ अहिले भन्दै हुनुहुन्छ नेपाल रहे त हामी नेपाली रहन्छौँ र यो मिडियाको सम्मान हुन्छ। नेपालमा स्वतन्त्र छ, जस्तै अब सरिता गिरीले अस्ति संसदमा भारतलाई नसोधिकन किन बनाएको भन्ने गरिन्। भारतमा यति बोलेको संसदमा भनेदेखि त्यसलाई देश निकाला हुन्थ्यो, तर नेपालमा बोल्ने स्वतन्त्रता छ नि त। सरिता गिरीलाई कसले निकाल्ने? अब जस्तै मनिषा कोइरालाले चाहिँ नक्साको बारेमा कुरा भारत हल्लियो, भारतमा थर्कामान भयो, अब देश निकाला गर्नुपर्छ भन्दैछ, नेपाली निकाल्छु भनेर भारतले धम्की दिइरहेछ। उसले कुन सोचबाट धम्की दिएको भन्दाखेरि नलडोस् नेपाली भनेर नेपाली निकालेर खेलाइदिन्छु म भन्दाखेरि नलडोस् भनेर ऊ डराएको छ। तर ऊ डराउनुभन्दा धेरै चाहिँ हामी डरायौँ भन्दा कहाँ काला पानी फिर्ता आउँछ त?
भनेपछि यति बेला हामीलाई डर देखाउने कार्यहरू भारतीय पक्षबाट भइरहेको छ भन्ने तपाईँको भनाइ।
ऊ हामीसँग डराएको छ, ऊभन्दा धेरै हामी डरायौँ भन्दा अनि कहाँ काला पानी फिर्ता आउँछ त?
भनेपछि हामी कुनै पनि हालतमा डराउनु हुँदैन, हामी एकदम निडर भएर अगाडि बढ्नुपर्छ, तपाईँ यही भन्नुहुन्छ।
हामी भीमसेन थापा, बलभद्र कुँवर, भक्ति थापाका सन्तान हौँ। 70 वर्षको बुढाले काला पानीमा चाहिँ पानी मात्रै खाएर तोप छातीमा थाप्न गएका थिए, लडेका थिए, तिनैका सन्तान हौँ हामी। हामी निडर भएर जानुपर्छ, अघि बढ्नुपर्छ। खुँडा र खुकुरीले त्यतिखेर युद्ध जितेका थिए, तोप र बारुजको पछाडि खुँडा र खुकुरीले जितेका थिए। अब हामी त्यही हिसाबमा जान सक्छौँ। र अहिलेको नेपालीमा के छ भने चेतनशील भएको छन्, नेपाली पनि वैज्ञानिक छन्। अब हामीले हतियार पनि उत्पादन गर्न सक्नुपर्छ, सक्छौँ। र
जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जाँदा जाँदै तपाईँ हाम्रो सरकारलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ, जुन कुरा भन्नै पर्ने अथवा सुझाव दिनै पर्ने आवश्यक ठान्नु भएको छ तपाईँले?
होइन, म के भन्छु भने यो हामीले एउटा धान दाइँ गर्दा पनि एउटा मियो दह्रो गाडियो भने त्यो गोरु वरिपरि घुम्छ। देशको मियो भनेको हाम्रो देशका प्रधानमन्त्री हुन्, उसले दह्रो खटेको हुन्, लड्ने त हामी हुन्, प्रधानमन्त्री लड्नु पर्दैन नि।
आदेश देऊ भन्ने कुरा, तर आदेश दिँदैन प्रधानमन्त्रीले, देला त?
आदेश देऊ हिजो अनि भारतबाट पैसा खाएको छ त नदिएर हुन्छ, दिएर हुन्छ, त्यो पैसा फिर्ता माग्छ मोदीले भोलि।
आदेश त दिँदै दिँदैन। आदेश दियो भने फिर्ता मागिहाल्छ।
अनि अब यिनलाई पनि परास्त गर्दै नेपाली जनताले एक दिन त्यो बहादुरी कायम गर्छ।
भनेपछि हामी आदेशको पनि प्रतीक्षा गरेर बस्न नसक्ने भयौँ नि त।
अनि अभिभावक हो, एकपल्ट हामीले मान चाहिँ राख्नुपर्छ कि अभिभावक हो देशको।
अब आदेश देऊ, सक्दैन भने भन, हामी जान्छौँ, हामी गर्छौँ, हात उठाऊ, हामी गर्छौँ, म सक्दिनँ,
हात उठाऊ, हात उठाऊ, पैसा खाएको छ भने भन मैले यति खाएको छु, म बोल्न सकिनँ भन, हात उठाइदेऊ, हामी लड्छौँ।
हामी लड्छौँ।
हिजो पनि लडेकै हौँ,
त्यो तोप पनि मान्छेले बनाएको, बम पनि मान्छेले बनाएको, हामी पनि बनाउँछौँ नि, लडेकै हो।
हिजो हाम्रो पुर्खाहरू पनि लडेर आएका, त्यो नस्ल अझै पनि हामीसँग छ भन्ने चाहिँ तपाईँको भनाइ।
छ छ छ छ त्यही खुन हो हाम्रो।
त्यही खुन हो, हामी त्यही खुन भएका मानिसहरू हौँ, अझै पनि हामी लड्न पछि पर्दैनौँ।
अनि भारतले जति आणविक हतियार हामी पनि बनाउन सक्छौँ नि। ल, युद्धले सिकाउने हो कि त्यो त।
अहिलेसम्म किन बनाइएन त त्यसो भए?
अनि युद्धै भएको छैन त।
युद्ध भएपछि बनाउनु
होइन, माओवादीलाई चाहिँ के त्यो बम बारुद बनाउनु कसले सिकायो त? त्यो युद्ध भएर सिक्यो नि। अब अहिले युद्ध भयो भने त यो त कला सिकिन्छ नि, लडिन्छ नि। बहादुरी नेपाल त झन् आज विश्वको आज ठुलो बहादुरी कमाउँछ नेपालले। नेपालले हार्दैन, बरु गुमोस् जग्गा, तर हार्न चाहँदैन, लड्छ, मर्न डराउँदैन। इतिहासमा भनिएको छ नि, जसले म मर्नसँग डराउँदिनँ भन्छ भने कि गोर्खाली हुनुपर्छ अरे कि ढाँटे कुरा हुनुपर्छ अरे कि। म आम नेपाली अभिभावक आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने, हामीले अब त्यो पार्टी यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि यो सबै हामीलाई भ्रमकको खेती खेलाइएको छ। म पनि 10 वर्ष जनयुद्धमा नेपाली जनता गरिबीका कुरा, रेखामुनिका गरिबी उस्किन्छन् अरे भनेर चाहिँ बासी भात, भुटेका चिउरा, दालमोट, खोलाको पानी खाएर पनि हिँड्यौँ। तर आज म त्यो सबै गलत रहेछ भनेर स्वतन्त्र एउटा भएर अहिले गाउँमै आफ्नो विकास गर्नुपर्छ भन्ने हिसाबमा म लागेको छु। म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पार्टीभन्दा पनि माथि गएर देशको कुरा हामीले बचाउनुपर्छ, सिमाना अतिक्रमण भएको छ त्यसको विरुद्ध लड्नुपर्छ, हामीले बोल्नुपर्छ भन्ने म सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु।
हुन्छ। खेम कुमार बुढाथोकीज्यू, तपाईँले सीमा विवादको विषयमा हामीसँग संक्षिप्त कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद, मलाई पनि मेरो मनका कुरा राख्न दिएकोमा म यो मिडियाकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई म पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।